Okay, so good morning. First च्याप्टर्सको एउटा थ्योरम छ, थ्योरम 1.6 यो हेरौँ। Let x equals to p by q be a rational number such that the prime factorization of q is of the form 2 to the power of n, 5 to the power of m, where n comma m are non-negative integers. Then x has a decimal expansion which terminates. है, सो एउटा x छ, x एउटा नम्बर हो, त्यो नम्बर चाहिँ फर्ममा रहेछ हाम्रो p by q को फर्ममा छ है। अनि p by q को फर्ममा छ, अनि यो q भन्नु मतलब डिनोमिनेटरलाई हामीले फ्याक्टराइजेसन गर्दाखेरि 2 to the power of n, 5 to the power of m को फर्ममा आयो भने त्यो नम्बर x को त्यसको डेसिमल एक्सपान्सन के हुँदो रहेछ, टर्मिनेट्स ल। अनि यो n र m चाहिँ नन नेगेटिभ इन्टिजर्स हो। नन नेगेटिभ भनेको सबै पोजिटिभ नम्बर हुनु पर्यो। यहाँनिर n र m चाहिँ कस्तो खालको नम्बर हुनु पर्छ, पोजिटिभ नम्बर्स। एउटा नम्बर छ, त्यो नम्बर हाम्रो रेसनल नम्बर हो। अनि मुनि जुन डिनोमिनेटर छ q, त्यसको प्राइम फ्याक्टराइजेसन, त्यसको फ्याक्टराइजेसन गर्दाखेरि 2 to the power of n र 5 to the power of m को फर्ममा आयो भने त्यो x हाम्रो के हुँदो रहेछ, टर्मिनेट्स। त्यो जुन x को जुन डेसिमल एक्सपान्सन छ त्यो चाहिँ टर्मिनेट्स गर्छ भन्छ है थ्योरमले 1.6 ले। अब अर्को छ थ्योरम 1.7। थ्योरम 1.7 ले जस्ट थ्योरम 1.6 को अलिकति उल्टा छ। थ्योरम 1.6 मा चाहिँ q को प्राइम फ्याक्टराइजेसन यो आयो भने टर्मिनेट्स हुन्छ हो। अनि थ्योरम 1.7 जस्ट उल्टा हुन्छ। यो q को prime factorization 2 to the power of n 5 to the power of m आएन भने चाहिँ के हुँदो रहेछ, नन टर्मिनेटिङ रिपिटिङ। माथिको सेम हो, माथिको थ्योरम सेम छ, जस्ट यहाँ चाहिँ के भन्छ, prime factorization 2 to the power of n र 5 to the power of m को फर्ममा आएन भने चाहिँ त्यसलाई हामी भन्छ नन टर्मिनेटिङ रिपिटिङ ल। सो यसको एक दुईवटा क्वेसन्सहरू गर्छु, त्यहाँदेखि बुझिहाल्छौँ। विदाउट एक्चुअली पर्फर्मिङ, यो एक्सर्साइज 1.4 को हो। Without actually performing the long division, state whether the following rational numbers will have a terminating decimal expansion or a non-terminating decimal expansion. So यहाँ दिएको छ, यो मुनिको क्वेसनलाई विदाउट डिभाइडिङ, डिभाइड नगरिकन चाहिँ भन्नु भनेको छ, यो चाहिँ टर्मिनेटिङ हो कि नन टर्मिनेटिङ हो है। यो चाहिँ कसरी हेर्छ भन्दाखेरि हामीले यी p by q छ, p by q छ, q लाई हामी फ्याक्टराइजेसन गर्छ, डिनोमिनेटरलाई फ्याक्टराइजेसन गर्छ, गर्दाखेरि 2 to the power of n 5 to the power of m को फर्ममा आयो भने त्यो टर्मिनेट्स हो, आएन भने नन टर्मिनेटिङ रिपिटिङ हुन्छ। यही मात्रै युज गर्छ। अब यो क्वेसनमा पनि म भन्नु मतलब डिनोमिनेटर 13 बाई 3125 छ। सो मेरो यहाँ डिनोमिनेटर छ यो, यसलाई म यसको फ्याक्टराइजेसन गर्छु। यहाँ रफमा, यो रफ हो, this one is rough portion, 3125। So 5 6 30, 1 रह्यो, 5 2 10, 11 12, यहाँ 2 रह्यो, 5 5 25, 5 1 5 है, यहाँ रह्यो 5 2 10, 11 12, 2 रहन्छ, 5 5 25, 5 2 10, 11 12, 2 रहन्छ, यहाँ गयो भने 5 5 25, 5 5 25, 5 1 5। सो 3125, 3125 भनेको कस्तो हुँदो रहेछ, 3125 को फ्याक्टराइजेसन कस्तो हुँदो रहेछ, 5 into 5 into 5 into 5 into 5। How many fives are there? 1 2 3 4 5. So 5 into 5 into 5 into 5 into 5 यो छ है, 1 2 3 4 5। सो यसलाई म के लेख्न सक्छु, म यसलाई 5 कतिवटा छ, 1 2 3 4 5, यसरी लेख्न सक्छु नि म है। अब अलिकति अर्को कुरा गरौँ, एउटा अलिकति एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि 1 छ अरे, त्यसको पावर 0 छ अरे ल। सिमिलरली 2 छ अरे, त्यसको पनि पावर 0 छ अरे, 3 छ अरे, त्यसको पनि पावर 0 छ, 4 त्यसको पनि पावर 0, 5 त्यसको पनि पावर 0, 6 त्यसको पनि पावर 0, 7 त्यसको पनि पावर 0 छ अरे। एउटा सानो कन्सेप्ट हो। 1 to the power of 0, जस्तो example 2 to the power of 2 भनेको त 2 इन्टु 2 भनेको, सो 2 2 जा 4 हुन्छ है। त्यस्तो प्रकारले 1 to the power of 0 कति हुन्छ होला भन्दाखेरि पावर 0 छ, सो हमेसा यसको नम्बर 1 हुन्छ, जहिले पनि 1 हुन्छ। So 2 to the power of 0 छ, यसको एन्सर कति हुन्छ भन्दाखेरि यसको नि हमेसा 1 नै हुन्छ। So 3 to the power of 0 छ, यसको नि एन्सर 1 नै हुन्छ। 4 to the power of 0 छ, यसको नि 1 नै हुन्छ। 5 to the power of 0 छ, यसको नि 1 नै हुन्छ। 6 to the power of 0 छ, यसको नि 1 नै छ। 7 to the power of 0 हुन्छ, यसको नि 1 नै छ। भन्नुभयो त जुनै पनि नम्बर हो, त्यसको नम्बरको माथिपट्टि पावर 0 छ भने भ्यालु कति हुँदो रहेछ? 1 हुँदो रहेछ। सो यही कन्सेप्ट म यहाँ लगाउँछु। Now 3125 भनेको 5 to the power of 5 हो, 5 to the power of 5। अब यो थ्योरममा हेर्दाखेरि, थ्योरम म्याच गर्दाखेरि एउटा 2 to the power of n र 5 to the power of m को फर्ममा आउनुपर्छ भनेको छ है। अब यहाँ हेऱ्यो भने 5 to the power of m को फर्ममा आइरहेको छ। अब मलाई चाहिएको छ 2 को फर्ममा है। सो यसलाई म के लेख्छु भने नि 5 to the power of 5 into 2 to the power of 0 लेख्छु। किन लेख्छु भन्दाखेरि 2 to the power of 0 भनेको 1 हो। यो 2 to the power of 0 भनेको कति हो? 1 नै हो नि। So 5 to the power of 5 ले 1 लाई इन्टु गर्दाखेरि 5 to the power of 5 बस्छ, केही चेन्जेस आउँदैन। सो त्यसले गर्दाखेरि 5 to the power of 5 into 2 to the power of 0 लेख्नु म सक्छु, किनभने 2 to the power of 0 को भ्यालु 1 हुन्छ। सो जुनै पनि नम्बरले 1 लाई इन्टु गर्दाखेरि त्यही नम्बर हुन्छ, त्यसले गर्दा त्यो नम्बरमा केही चेन्जेस आउँदैन। त्यसले गर्दाखेरि म 2 to the power of 0 लाई मल्टिप्लाई गर्न सक्छु यससँग। ल, सो यहाँ हेऱ्यो भने 5 to the power of 5 into 2 to the power of 0 लेखिदिन्छु म। Okay, so 5 to the power of 5 into 2 to the power of 0 यसको है, त यहाँ लेखिदिन्छु 3125 को prime factorization 5 to the power of 5 into 2 to the power of 0 आयो है। अब यहाँ योसँग कम्पेयर गरौँ हामी, 2 to the power of n, 2 to the power of n ठिकै छ, 5 to the power of m, 5 to the power of m ठिकै छ। भनेपछि यो मुनिको 3125 चाहिँ 2 to the power of n र 5 to the power of m को फर्ममा आएछ। त्यो आउँदाखेरि यो के भयो? यो हाम्रो यसको डेसिमल एक्सपान्सन के भयो हाम्रो? टर्मिनेट्स। सो यहाँ लेख्छु, it have terminating decimal, so it have terminating decimal expansion. र अर्को क्वेसन छ, क्वेसन नम्बर 2, 17 बाई 8 है। सो यसको पनि म 8लाई, यसको 8 को म फ्याक्टर्स निकाल्छु। सो 8 को फ्याक्टर्स निकाल्दाखेरि 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2 है। सो 1 2 3, 2 इन्टु 2 इन्टु 2 छ है, 2 इन्टु 2 इन्टु 2 छ। So how many twos are there? 1 2 3, 2 to the power of 3। अब यहाँ हेर, एउटा त मेरो 2 to the power of n र 5 to the power of m को फर्ममा आउनुपर्छ। 2 to the power of n को फर्ममा त आएको छ। अर्को 5 to the power of m लाई म के लेख्छु भन्दाखेरि 5 to the power of 0। Why? Because 5 to the power of 0 भनेको कति हो? 1 हो। So 2 to the power of 3 ले 1 लाई इन्टु गर्दाखेरि कति आउँछ? त्यही नै आउँछ। त्यसले गर्दा कुनै पनि चेन्जेस आउँदैन। So 5 to the power of 0 म लेख्नु सक्छु ल। सो यहाँनिर हेऱ्यो भने 8 भनेको कस्तो हुँदो रहेछ? 2 to the power of 3 into 5 to the power of 0 भनेपछि यसको फर्ममा आयो। यहाँनिर थ्योरममा कम्पेयर गऱ्यो भने 2 to the power of n into 5 to the power of n को फर्ममा आयो। आयो मिन्स त के भयो हाम्रो? यो टर्मिनेट भयो। म यहाँ लेखिदिन्छु, it have terminating decimal expansion. It have terminating decimal expansion. Now next अर्को गरौँ, 64 by 455. So 455 को म यहाँ गरिदिन्छु। 455 को फ्याक्टराइजेसन गर्छु म, कति हुँदो रहेछ? 5 9 जा 45, 5 1 जा 5। Now आयो मेरो अर्को नेक्स्ट 91। सो 91 को कुनै पनि नम्बर्स हुँदैन, जसले 91 लाई जान्छ। सो डाइरेक्ट म 91 ले इन्टु गर्छु है। सो 455 को फ्याक्टर्स मेरो के आउँदो रहेछ? 5 into 91, 5 into 91। Now थ्योरमसँग कम्पेयर गऱ्यो भने 2 to the power of n र 5 to the power of m को फर्ममा आउनुपर्छ। 5 to the power of m को फर्ममा आइरहेको छ, तर यहाँ 2 छैन, 2 को बदली के छ? 91। मिलेन नि। सो नमिल्दाखेरि यसको फर्ममा आएन मिन्स त्यो के आयो? हामीहरू के भयो? यो थ्योरम 1.7 भयो। थ्योरम 1.7 ले के भन्छ? 2 to the power of n र 5 to the power of m को फर्ममा आएन भने के हुन्छ अरे? Non terminating repeating, non terminating.
सो यो के भयो? नन टर्मिनेटिङ रिपिटिङ। यहाँ लेख्छु it have, यहाँ यो माथिको कपी गर्छु, यो माथिको कपी गर्छु, non terminating decimal expansion. It have non terminating decimal expansion भयो है। नम्बरको क्वेसन नम्बर 6 को छ 23 divided by 2 to the power of 3 र 5 to the power of 2। यसको त डिनोमिनेटरलाई मैले फ्याक्टराइजेसन गर्नु पर्दैन, यो अलरेडी गरिसकेको छ। सो जस्ट मैले कम्पेयर गर्छु है, त्यो फर्ममा आयो कि आएन। कम्पेयर गर्दाखेरि 2 to the power of n, 2 power of n है, 5 power of m, 5 power of m भनेपछि फर्ममा रहेछ। फर्ममा आयो भने के हुन्छ त्यो? टर्मिनेट नि, टर्मिनेट्स। यहाँ लेखिदिन्छु it have terminating decimal expansion. It have terminating decimal expansion. Now next last छ। Now next अर्को छ 129 divided by 2 to the power of 2, 5 to the power of 7 र 7 to the power of 5। यसको पनि डिनोमिनेटर जुन q को भ्यालु छ, q को भ्यालुलाई मैले फ्याक्टराइजेसन गर्नु पर्दैन, यो अलरेडी फ्याक्टराइजेसनको फर्ममा छ। सो म जस्ट यसलाई कम्पेयर गर्छु। 2 power of n, 2 power of n, 5 power of m, 5 power of m, तर अझ अर्को 7 पनि आएको छ। यहाँ कुनै पनि 7 छैन नि, यहाँ एक्स्ट्रा 7 आयो नि। एक्स्ट्रा 7 आयो means 2 to the power of n र 5 to the power of m को फर्ममा छैन यो। यो 2 to the power of n र 5 to the power of m को फर्ममा छैन, किनभने यहाँनिर एक्स्ट्रा मेरो 7 to the power of 5 आयो नि। यहाँ थ्योरमले 7 को कुरा गरेको छ, गरेको छैन। थ्योरमले खालि के को कुरा गरेको छ? 2 power of n, 5 power of m, 2 power of n, 5 power of m, तर एक्स्ट्रा मेरो के आयो? 7 आयो नि। त्यसले गर्दा यो पनि यो थ्योरमको फर्ममा छैन। फर्ममा छैन मिन्स के हुन्छ? नन टर्मिनेटिङ। लेखिदिन्छु it have non terminating decimal expansion, decimal expansion.